असल व्यवसायी, समाजसेवी तथा बर्दिवास उद्योग वाणिज्य संघका अध्यक्ष विष्णु खड्का आफ्नो जन्मदिनको अवसर पारेर विभिन्न बाँदरहरूलाई चाहिँ फलफुल खुवाउनको लागि यतिखेर माईस्थान मन्दिरमा आइपुग्नु भएको छ।
ल,
प्राय मानिसहरूले आफ्नो जन्मदिन नाचगान रमाइलो केक काटी भोज खुवाएर मनाउनुहुन्छ। तपाईँले चाहिँ आफ्नो जन्मदिनलाई जङ्गलका बाँदरहरूलाई, मन्दिरका बाँदरहरूलाई फलफुल खुवाएर मनाउँदै हुनुहुन्छ, यो सोच यो कसरी आयो तपाईँमा?
यो अहिले आज खास मेरो जन्मदिन हो। आजको दिन चाहिँ म बिहानदेखि नै विभिन्न आफ्नो पेसा अन्तर्गत पेसामा पनि थिएँ र अर्को कुरा फेरि विभिन्न कार्यक्रमहरूमा व्यवसायीसँग सम्बन्धित कार्यक्रमहरू थिए, त्यो कार्यक्रमहरूमा पनि म जानु परेको हुनाले अहिले म अलिकति बेलुका साँझ परेको बखतमा बर्दिवासबाट बजारबाट फलफुलहरू लिएरै बाँदरहरूलाई खुवाउनको लागि हामीले जङ्गलतिर पनि गयौँ। तर जङ्गलमा डढेलोहरू लागेको कारणले गर्दाखेरि त्यहाँ बाँदरहरू चाहिँ सबै त्यहाँबाट विस्थापित भयो जस्तो देखियो र हामीले अहिले तत्काल चाहिँ हामी अहिले यो पञ्चधुरा माई मन्दिरको प्राङ्गणमा आएका छौँ। यहाँ अहिले हेर्न सक्छौँ हामी धेरै बाँदरहरू चाहिँ छन्, यिनीहरूलाई हामीले अहिले फलफुलहरू दिइरहेका छौँ। हामीले लगभग 15-20 क्रेटहरू चाहिँ तपाईँको स्याउ, जुनार, सुन्तला, त्यसपछि गएर 70 प्याकेट बिस्कुट, 2 बोरा मुरीहरू लिएर आएको थियौँ। यो हामी अहिले वितरण गरिरहेका छौँ। र खास अहिले यो सोच चाहिँ मलाई कसरी आयो भनेदेखि अहिले हाम्रो बर्दिवास नगरपालिकाको उत्तरी बेल्टमा, खास गरी उत्तरी बेल्टमा, राजमार्गभन्दा उत्तरी बेल्टमा चाहिँ अहिले बाँदरको कारणले गर्दाखेरि हाम्रो चाहिँ करेसाबारीमा लगाएको होइन चाहिँ अब तरकारी भनौँ अथवा फलफुल जेसुकै पनि अब यो बाँदरले चाहिँ अहिले एकदमै आतङ्क मचाएको अवस्था छ। हामीले सुनेका थियौँ कि पहाडी जिल्लाहरूमा चाहिँ आतङ्कको कारणले गर्दाखेरि राज्यले चाहिँ तपाईँको बाँदर नियन्त्रणको लागि चाहिँ बजेटै छुट्याएर चाहिँ बाँदरहरू चाहिँ नियन्त्रण गर्न लागि परेको भन्ने हामीले सूचना र समाचारहरू पढेका थियौँ। तर अहिले हाम्रो बर्दिवास नगरपालिकाको अघि नै मैले भने राजमार्गभन्दा उत्तरपट्टिको बेल्टमा चाहिँ यो स्थिति देखिन्छ। त्यस कारणले गर्दा आजको दिनमा मैले यो बाँदरहरूलाई यसरी खुवाएर चाहिँ एउटा के सन्देश पनि दिन खोजेको भनेदेखि हाम्रो बर्दिवास नगरपालिकामा पनि बाँदर आतङ्क अत्याधिक मात्रामा बढिरहेको अवस्था छ र यसलाई चाहिँ अब हामीले सबै सरकारवाला निकायहरू मिलेर कसरी व्यवस्थापन गर्न सकिन्छ, यिनीहरूको चाहिँ अब यिनीहरूलाई मार्ने भन्ने त कुरा भएन होइन। त्यस कारणले गर्दा यिनीहरूलाई कहाँ लाने हो, कसरी यिनीहरूको व्यवस्थापन गर्ने हो, यिनीहरूले पनि बाँच्न पाउनु पर्यो, बाँच्न पाउने अधिकार यिनीहरूको पनि हामीले हनन गर्नु भएन। र हाम्रो पनि करेसाबारी घरको चाहिँ घर वरिपरि लगाएका फलफुलहरू लगायत अन्नबालीहरू चाहिँ बाँच्नु पर्यो र त्यो दुवै अब बाँदर पनि बाँच्ने हामी पनि बाँच्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने चाहिँ एउटा चाहिँ यो सन्देश पनि होस् र यो चाहिँ ध्यान आकर्षण पनि गर्न खोजेको होइन, सम्बन्धित निकायहरूको चाहिँ ध्यान चाहिँ आकर्षण गर्न खोजेको चाहिँ यो बर्दिवास नगरपालिकामा चाहिँ रोडभन्दा उत्तरपट्टि चाहिँ धेरै बाँदरले चाहिँ हाम्रो चाहिँ करेसाबारीका अथवा खेतबारीका चाहिँ सबै चाहिँ अन्नबालीहरू नष्ट गरिरहेको अवस्था भएको हुँदा यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ अब सोचोस् राज्यले भनेर पनि खोजेको हो। यो खास आजको यो मुख्य उद्देश्य चाहिँ त्यो पनि हो। ल ल ल ल ल